नमस्ते साथीहरू, आज म माछापुच्छ्रे गाउँपालिका यानि कि म जन्मेको ठाउँ, म जन्मेको घरमा छु। तर म जन्मेको घर चाहिँ अहिले यस्तो हालतमा छ, हेर्नु है। एकदम आउन मन लागेर आएको हो, तर यहाँ चाहिँ आउँदाखेरि एकदमै हुन्छ नि, हरेक कुराको यादहरू आयो, एकदमै नराम्रो लाग्यो। आमाहरूको याद आयो, हाम्रो बाल्यकालको याद आयो है। अनि एउटा सानो भिडियो त लिऊँ आएको बेलामा है, यत्रो 25-26 वर्ष पहिला छोडेर गएको हो, अनि त्यसपछि आएका थिएनौँ हामी यहाँ।
बिताएको
आज जाऊँ न त हेर्नलाई कस्तो रहेछ हामी जन्मेको ठाउँ, यत्रो वर्ष भयो नगएको नि भनेर।
15-16 वर्ष।
अनि आज उहाँ दिदी गीता देवी भण्डारी हुनुहुन्छ, उहाँ चाहिँ मेरो दिदी। अनि दाजी नै हुनुहुन्थ्यो, दाजी चाहिँ अहिले माथि अलि माथितिर जानुभयो, दाजी अहिले यहाँ हुनुहुन्न।
हामीले खाने भुत्रो त्यही नै हो।
अनि हामी यहाँ अहिले ठ्याक्कै हामी जन्मेकै घर हो यो साथीहरूलाई हेर्नुहोस्।
यसको नाम भन्छन् भुत्रो।
ठ्याक्कै हामी कति भने 12 जना, हाम्रो बुवा आमाको सन्तान हामी चाहिँ 12 जना हो बल्ल होइन, 9वटा छोरी छौँ बल्ल। अनि त्यसपछि 3टा दाजुभाइ हुनुहुन्छ हाम्रो, गर्दाखेरि टोटल हामी 12 जना मात्रै हो। हामी यहाँ जन्मेको ठाउँ यही घरमा हो हामी जन्मेको। यहाँलाई हेर्नु माछापुच्छ्रे हिमाल है।
हुर्किएको, पढेको हाम्रो
अनि ऊ वहाँ पनि यता हिमालहरू कस्तो राम्रो, एकदमै राम्रो ठाउँ, एकदम कस्तो आनन्द आउँछ कि यो ठाउँमा आउँदाखेरि।
कसैलाई घुम्न इच्छा, कतै कुनै गाइजहरूलाई घुम्न इच्छा छ भने हामीसँग सम्पर्क राख्नुहोला, हामी यहाँ लिएर आउँदैछौँ।
झन् आज त झन् एकदम दिदीले भनेको कुरा नै सुन्नु होला है। अनि यता माथि हामीले धान रोप्ने, अनि यता हाम्रो खेत थियो, यो पुरै खेत हो। यता माथि हो, माथि धेरै माथिसम्म छ खेत। अहिले त पुरै रुख भरिएर हेर्नु न यस्तो भइसकेछ। त्यही पनि दाजुहरूले यहाँ अलैँची लाउनु भयो, एकदमै मिहिनेत गर्नुभयो अहिले यो जङ्गल फाँडेर। ल हेर्नु अलैँची भर्खर रोप्नु भएको, अब यो अलैँची चाहिँ 3 वर्षपछि फल्छ। सबै यो तलसम्म फाँडेर लाउनु भयो अलैँची, धेरै तलसम्म छ यहाँ। धेरै कति कति 52 रोपनी भन्नुभयो कि है, 52 रोपनी है यहाँको हाम्रो जग्गा।
मिहिनेत छ। 52 रोपनी।
52 रोपनी जग्गामा यहाँ पुरै अलैँचीहरू अहिलेबाट सुरु गर्नुभयो हाम्रो दाजुले। अब बिस्तारै सबैमा अलैँची रोप्ने हो भन्दै हुनुहुन्छ। अहिले दाजु चाहिँ अलि माथितिर जानुभयो पानी लाउन।
12 जना हुर्किएको ठाउँ यो हो।
त्यही भएर आज एकदमै हेर्न मन लागेर आफू जन्मेको ठाउँ अनि आएको थियौँ हामी यहाँ। यस्तो रहेछ हेर्नुहोस्, एकदमै कस्तो लाग्यो। हाम्रो आमाहरूको एकदम धेरै याद आयो आज, आमाहरूको धेरै सम्झेको छौँ आमा हजुरहरूलाई।
उहाँहरूलाई।
ल गाइस सबैजनाले हेरिदिनु होला है, म यो युट्युबमा राख्छु, अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युबमा।